निर्वाचनको पल पलको अपडेट, निर्वाचनमा नजर।
नेपाली रेडियो नेटवर्क मार्फत देशैभर, युट्युब र फेसबुकमा नेपाली नेटवर्क मार्फत संसारभर।
निर्वाचनमा नजर।
निर्वाचनमा नजरका साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदानको पूर्व गर्नुपर्ने सबै काम सम्पन्न भइसकेको जानकारी दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनका लागि आयोगको तर्फबाट गर्नुपर्ने सम्पूर्ण तयारी पूरा गरेर मतदान केन्द्रमा समेत मतदानको पूर्व गर्नुपर्ने कामहरू सम्पन्न भइसकेको जानकारी दिनुभएको हो। आयोग सम्पूर्ण रूपमा मतदान केन्द्रमा केन्द्रित भएको भन्दै उहाँले मतदान केन्द्रको हाता तोक्ने, निषेधित क्षेत्र तोक्ने, सूचना टाँस्ने लगायतका कामहरू भएको बताउनुभयो। आयोगले अहिले जिल्ला तह र मतदान केन्द्र तहबाट आएका विभिन्न विषयहरूलाई सम्बोधन गर्ने काम गरिरहेको छ। प्रवक्ता भट्टराईले अहिले मौन अवधि भएकाले यसबीचमा आएका आचार संहिता उल्लङ्घनका घटनाहरूमा आयोगले कानून बमोजिम काम गरिरहेको जानकारी दिनुभयो। निर्वाचन सुरक्षाका लागि भरपर्दो प्रवर्धन गरिएको र सरकारका तर्फबाट पनि सुरक्षाका सवालमा सक्रियतापूर्वक काम भएको उहाँको भनाइ छ। प्रवक्ता भट्टराईले आफ्नो मत बदर नहुने गरी मतदान गर्न अनुरोध समेत गर्नुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले उच्च अधिकारी सहित ललितपुरका दुर्गम क्षेत्रका मतदान केन्द्रहरूको स्थलगत निरीक्षण गर्नुभएको छ। मन्त्री अर्याल, गृह सचिव राजकुमार श्रेष्ठ, प्रवक्ता आनन्द काफ्ले लगायत उच्च अधिकारीको टोलीले निर्वाचन तयारी र सुरक्षा व्यवस्थाबारे ललितपुरको बुङमती, लेले, नल्लु र ठेसोका विभिन्न मतदान केन्द्रहरूको निरीक्षण गरेको हो। सो अवसरमा मन्त्री अर्यालले शान्ति सुरक्षाको अवस्था मजबुत बनाइएकोले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्धक्क भएर मतदान गर्न मतदातालाई आह्वान गर्नुभएको छ। गृहमन्त्री अर्यालले निर्वाचन सुरक्षाको सम्पूर्ण तयारी भइसकेको जानकारी दिँदै आफू पनि सुरक्षित रहेर मतदान स्थल र मतपेटिका सुरक्षित गर्न मतदान अधिकृत र सुरक्षाकर्मीलाई आग्रह गर्नुभएको छ। उहाँले निर्वाचनमा कुनै पनि किसिमको गैर कानूनी क्रियाकलाप भएमा वा गराइएमा दोषीलाई कानूनी दायरामा ल्याएर कडा कारवाही गरिने बताउनु भएको छ। मन्त्री अर्यालले स्थानीय मतदातासँग कुराकानी गर्दै समग्र अवस्थाबारे जानकारी लिनुभएको थियो। उहाँले निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीलाई आफ्नो जिम्मेवारी कुशलतापूर्वक पालना गर्न आग्रह गर्नुभएको छ। निर्वाचन स्थलको अनुगमनपछि गृहमन्त्री अर्यालले शान्तिपूर्वक मतदान हुने र धेरैभन्दा धेरै जनता मतदानमा सहभागी हुने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्री अर्यालले मतदान स्थलको मतपेटिका सुरक्षा प्रबन्ध, मतपेटिका ढुवानीसम्मको समग्र अवस्थाको अनुगमन गरी जानकारी लिनुभएको छ। साथै उहाँले मतदान स्थलमा खटिएका कर्मचारी, मतदान अधिकृत, सुरक्षाकर्मी र स्थानीयवासीसँग कुराकानी गर्नुभएको थियो। निर्वाचन आचार संहितासँग सम्बन्धित 1600 बढी उजुरी निर्वाचन आयोग र यससँग सम्बन्धित कार्यालयमा पुगेका छन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार केन्द्रमा 612वटा उजुरी परेका छन् भने 96वटा स्पष्टीकरण सोधिएको छ। केहीलाई कारवाही समेत भएको छ। जिल्ला आचार संहिता अनुगमन समिति र अनुगमन अधिकृत समक्ष 1076वटा बढी उजुरी परेका छन्। जिल्ला आचार संहिता अनुगमन समिति र अनुगमन अधिकृत समक्ष परेका त्यसमध्ये 99% उजुरी फर्छ्यौट भएका छन्। निर्वाचन आयोगले मतदान प्रक्रिया र निर्वाचन सामग्रीको सुरक्षामा कडाईका साथ निगरानी गर्ने जनाएको छ। मतदान अधिकृतको स्वीकृति बिना चुनावी सामग्री अन्त लैजानु कानूनी अपराध हुने आयोगले स्पष्ट पारेको छ। मतदान अधिकृत बिना निर्वाचनमा प्रयोग गरिने वा प्रयोग गरिएको मतपत्र, मतपेटिका वा अन्य सामग्री निर्वाचनमा प्रयोग हुन नदिन मतदान केन्द्रबाट बाहिर वा अन्यत्र कतै लैजान नहुने आयोगको भनाइ छ। यस्तो काम गर्ने व्यक्तिलाई 25,000 रुपैयाँसम्मको जरिवाना र कडा कानूनी कारवाहीको चेतावनी दिएको छ। आयोगले यस किसिमको गतिविधि नगर्न सबैलाई सचेत समेत गराएको छ। आयोगले मतदान सुरु हुनुभन्दा 3 घण्टा अघिदेखि मतदान नसकिँदासम्म भय त्रास सिर्जना नगर्न सबैसँग अनुरोध गरेको छ। यो अवधिमा एसएमएस नपठाउन तथा नाचगान र भोज समेत गर्न नहुने स्पष्ट पारेको छ। यी अनुरोध उल्लङ्घन गर्नेलाई 50,000 रुपैयाँसम्मको जरिवाना वा जेल सजाय हुने आयोगले चेतावनी दिएको छ। नयाँ निर्वाचन नियमावली अनुसार मतदान सुरु हुनु 3 घण्टा अघि र मतदान समाप्तिपछि पनि मतदाता वा मतदान केन्द्रमा मतदानमा संलग्न व्यक्ति वा कर्मचारीलाई बाधा पुग्ने गरी केही नगर्न अनुरोध गरिएको छ। यस्तै मतपेटिका तथा मतपत्र कब्जामा लिए 1 लाख जरिवानादेखि 2 वर्षसम्म जेल वा दुवै सजाय हुने आयोगले चेतावनी दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाताले आफ्नो मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र साथै लिएर मतदान केन्द्रमा जान निर्वाचन आयोगले अनुरोध गरेको छ। यही फागुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र पनि मतदानका निम्ति मान्य हुने आयोगले बताएको छ। आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा नाम भएका र यही फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा भएका मतदाताले निर्वाचनमा तोकिएको मतदान केन्द्रमा गई मतदान गर्न पाउनेछन्। र यही फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको दिन अनुगमनका लागि राष्ट्रिय मानव अधिकार आयोगले देशैभर अनुगमन टोली खटाएको छ। आयोगले काठमाडौँ उपत्यका तथा उपत्यका बाहिरका अन्य केही जिल्लाहरूमा निर्वाचन अनुगमनका लागि आयोगका अध्यक्ष, सदस्य तथा पूर्व पदाधिकारी सम्मिलित उच्च स्तरीय अनुगमन टोली समेत बनाएको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। मौन अवधि सुरु भइसकेको सन्दर्भमा निर्वाचन आचार संहिताको पालना गर्दै धैर्यता र संयमताका साथ मतदान प्रक्रियालाई सघाउन र सहभागी हुन सम्पूर्ण राजनीतिक दललाई समेत मानव अधिकार आयोगले आग्रह गरेको छ।